ठुलो ठुला नेताहरूले मागी खाने भाँडो भएको थियो यो। अनि यही खोला देखाउने भोट माग्ने, यही खोला देखाउने पैसा माग्ने, दुईटा फाइदा थियो क्या।
मलाई त नराम्रो लागेको छ होइन, किनभने हाम्रो घर छेउछाउमा खोलो आइपुग्यो। अब यसो गरेर बालेनले त यस्तो गर्नु भएन नि त।
अब अहिले अब हेर्नु यहाँ संसारमा प्रकृतिले ठग्यो, के गर्ने त अब? थाहा हुन्छ त मान्छेलाई। प्रकृतिले ठग्यो, आकाशबाट ठुलो पानी आयो, राममिटी माथि माथि कहाँदेखिको आकाशको पानी सबै भेला भएर आएपछि खोला भयो।
दुहुना गाई न लैनो भुइँसी, लैनो भुइँसी दुहुनी खाने,
कहाँबाट हिँड्ने के गर्ने, अब यो सबै बालेनले मिलाउनु पर्छ।
वास्तविक खोला अहिले देखिँदैछ यहाँ, तस्बिरहरू यहाँ देख्न सक्नुहुन्छ।
काम गर्ने मान्छेको भइहाल्छ नि, नगर्नेको त कहाँबाट हुन्छ त नि?
दिदीलाई चाहिँ कस्तो लाग्छ?
सबैले हुन्छ होइन, काम गर्ने मान्छेको नाम हुन्छ, कामै नगर्ने के नाम हुन्छ?
दिदीलाई
कोठाभित्र बसे कसैले चिन्छ?
बिजोग हुन्थ्यो क्या। यो अब खोलिसकेपछि त्यो बिजोग चाहिँ कम हुन्छ। जे होस्,
खुसी भएका छन् पल्लो साइडका, किनभने उनीहरूको खोलो पसेको छैन, हाम्रो चाहिँ यहाँ खोलो पस्यो, अनि हामी त दुखी हुने भइगयो।
राम्रो भएको छ, खोलेर मात्रै हुँदैन, खोलेर मात्रै सीमित राख्यो भने फेरि बालेनलाई घेर्छ नि। फेरि
बालेन सरले भेटायो भने त ऊ उठ्यो भने त कति राम्रो कति राम्रो, देशको मुहारै फेर्छ क्या। बालेन शाह जस्तो काम गर्ने नेता अहिलेसम्म पाएको छैन क्या।
हामीलाई डर लाग्यो, अहिले हात समात्दै आएको यहाँ झनै चिप्लेर लड्यो, हामी हात समाउँदाको हैरान भयौँ।
झन्डै चिप्लेर झर्ने होइन, यदि लड्नु
भनेदेखि यहाँ हामीलाई हिँड्ने पनि व्यवस्था गर्नुपर्छ, फेरि खोलेर पारेर मान्छे मात्रै हँसाउने काम गऱ्यो भने हुँदैन।
ढ्वाङ भन्छ नि, त्यो ढ्वाङ लगाइदिएर पहिला 2 अरबको कतिको प्रोजेक्ट थियो यहाँ, हो कि होइन?
हो
अहिले चाहिँ अब त्यो प्रोजेक्ट हटाइदियो।
दिन्छ ए कसले ड्याङ्क ड्याङ छाप हान्ने हामी दिन्छौँ।
जनता रिसायो त। अब त बालेनलाई मात्र दिने, अरू नेताहरूलाई त खेद्ने हो भन्ने कुरा छ यहाँ।
होइन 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 होइन, कसले खेदेर खेदिन्छ? ल मान्छेले खेदेर खेदिन्छ, एकजनाले खेद्छु भनेर खेद्छ?
जनताले खेद्छन्
यहाँ देखिरहनु भएको छ दर्शकवृन्द, यतिखेर हामी यो कपनको साततले चोक, ठ्याक्कै यो साततले चोकमा छौँ र यतिखेर महानगरले डोजरले यो खोला खोलिरहेको छ र अगाडि खोलाको दृश्य देख्न सक्छौँ। पानीमा पनि महानगरको डोजर भन्ने रोकेको छैन र यहाँ यो डोजरको काम, महानगरको काम हेर्नको लागि यति धेरै बाक्लो उपस्थिति छ यहाँको स्थानीयहरूको, यहाँको जनताहरूको। र यहाँ देख्न सक्नुहुन्छ खोला निस्किँदैछ होम पाइपबाट, यतिखेर खोला बगिरहेको छ र यहाँ खोला खोल्ने काम धमाधम भइरहेको छ, महानगरले खोला खोलिरहेको छ।
नमस्कार अङ्कल,
नमस्ते, मेरो भरत प्रसाद ढुङ्गाना हो, यहीँको स्थानीय हो।
शुभ नाम? यहीँको स्थानीय हो? यहाँ मजाले रमित हेरिराख्नु भएको छ, खोला अहिले खुलिएको छ, आँखाले देख्न पाइयो होइन खोला?
देख्न पाइयो, खुसी छ, खोल्नै पर्ने हो, खोलेकैमा ठिक छ, ठिक छ।
खुसी हुनुहुन्छ? खोलेकैमा ठिक छ है। यो खोल्न चाहिँ किन ढिला गरियो?
यो चाहिँ ठुलो ठुला नेताहरूले मागी खाने भाँडो भएको थियो यो।
हो
अनि यही खोला देखाउने भोट माग्ने, यही खोला देखाउने पैसा माग्ने, दुईटा फाइदा थियो क्या। अनि उनीहरूले खोल्न गाह्रो मानेको। अहिले बालेन सर आएर खोल्दाखेरि सबै खुसी छन्।
भनेपछि यो दुना गाई बनायो भने त्यो हो रहेछ होइन?
दुहुना गाई न लैनो भुइँसी, लैनो भुइँसी दुहुनी खाने, भोट माग्ने नि यो हामी यो खोला बनाउँछौँ भने भोट माग्ने, अनि भोट मागेर फेरि पैसा पनि मागेर त्यो नि खाने, भोट पनि लाने, अनि काम केही नगर्ने।
काम नगर्ने।
अहिले बालेन सर आएर बडो ठिक काम गर्नुभयो क्या। यो
यहाँ त अस्ति त सुरुमा त यहाँ त डोजरमाथि पनि आक्रमण भएछ,
आक्रमण चाहिँ त्यस्तै उनीहरू घर पनि प्रतिनिधिहरूले त्यही पाइँदैन भनेर गरेका त हो, त्यो पाइँदैन भनेर माई खाने भाँडो बिग्रो नि।
पाइँदैन भनेर होइन? कति सालदेखि यहाँ हुनुहुन्छ?
म 46 सालदेखि
तर यो त एकदमै धेरै बस्ती डुबा नै पर्दो रहेछ, घर घरमा पानी पर्दो रहेछ होइन?
डुबान होइन, यो बाढी आउँदाखेरि त यो दायाँमा सबको घरमा एक तलामा सबैमा पानी पस्ने हो, बिजोग हुन्थ्यो क्या। यो अब खोलिसकेपछि त्यो बिजोग चाहिँ कम हुन्छ। जे होस्,
यहाँ त खोला त जति बग्नु पर्ने पानी जति आउनु पर्ने त्यसको यो होम पाइप राखेकोले गर्दाखेरि आधी पनि नछिर्दो रहेछ होइन?
आधी होइन चार भागको एक भाग पनि यहाँ पस्दैन पानी, बाहिरै हुन्छ क्या, तर्नै सकिँदैन, वारिपारि पानी टनाटन हुन्छ बाढी आउँदा।
त्यसले गाडी बगाउने, मान्छे बगाउने
मान्छे बगाउने, वस्तु बगाउने, दायाँ बायाँ सबै एक तल घर सबै भरिन्थ्यो क्या पानीले। जे होस् खोल्नै पर्ने हो यो।
कतिजना जति बगायो होला अहिलेसम्म तपाईँले थाहा पाए अनुसार?
मान्छे बगाए चाहिँ यो एकजना बगायो भन्थ्यो, मैले त्यति चाहिँ प्रश्न चाहिँ भएन।
यहाँ चाहिँ मेयर बालेन शाह नआएको भए त यो कामै हुँदैन भन्छन् नि।
मेयर बालेन शाह नभए त किन गर्नु पऱ्यो भनेको, भोट माग्न नि पाइयो खोलो देखाएर, अनि पैसा भए पनि केन्द्रबाट माया ल्याएर खान पाइयो, दुईटा फाइदा थियो क्या। यो मागी खाने भाँडो भएको थियो क्या नेताहरूलाई।
यहाँनिर अहिले यसो हेर्दाखेरि एकतिर बाटो हुने भयो, अब एकतिर त नहुने भयो नि त फेरि।
यो बाटो त दुवैतिर मिलाएर राख्नु चाहिँ पर्ने हो।
कि यो खोला मिचेरै बनाएको हो त यो?
खोला मिच्याएर नमिच्या चाहिँ नक्सा लाल पूर्जा भिडाएर हेरिसकेपछि अमिनहरू ल्याएर नापिसकेपछि मान्छे थाहा हुन्छ। मिच्याएर छ भने उनीहरूको जान्छ, मिच्याएर रहन्छ भने रुमाउँछ।
यतापट्टिको जनतालाई चाहिँ अलिकति हामीलाई असहज हुने पर्यो अब छैनन् भन्ने खालका कुराहरू पनि आइरहेछन्।
यतैपट्टिको हामी पनि सबै त्यस्तो नपर्ला, काहीँ काहीँ पर्ला।
ए अङ्कल यही साइडको हो होइन?
यही साइडपट्टि पऱ्यो, म अलि माथि पर्छ मेरो घर।
भनेपछि समग्रमा यो काम ठिक छ,
यो काम यो खोला खोल्नै पर्ने हो। बालेन सरले जे गरे ठिक ठिक गरे क्या, दामी गरे।
दामी गरे होइन? यसपालि भोट त तपाईँको त परेन यतापट्टि होइन? धेरैले चाहिँ अब बालेन शाहलाई चाहिँ देशकै नेतृत्व दिनुपर्छ, प्रधानमन्त्री बनाउनुपर्छ, अनि झन् देश विकास हुन्छ भन्छन् नि।
त्यो त संसारको देशभरिकै माग त्यही छ नि। यो नेपाली काङ्ग्रेस, एमाले, माओवादीले यो देश खाइसक्यो क्या। अब भनेको स्वतन्त्र पार्टी र बालेन सरकै आउँछ पालो।
अब उहाँलाई नेतृत्व गर्न दिँदा राम्रै होला होइन?
बालेन सरले भेटायो भने त ऊ उठ्यो भने त कति राम्रो कति राम्रो, देशको मुहारै फेर्छ क्या।
बुढा
बालेन शाह जस्तो काम गर्ने नेता अहिलेसम्म पाएको छैन क्या, छैन, सुने पनि छैन।
देखेको छैन। अब बुढापाकालाई त फ्याँक्नुपर्छ, नयाँ पुस्ता ल्याउनुपर्छ भन्छन्।
त्यो त एकदम बेस्ट कुरो। 50 वर्षभन्दा माथिकोलाई भोटै हाल्नुहुन्न क्या, 50 वर्षभन्दा मुनिकालाई छानी छानी हाल्ने क्या अब भोट।
50 वर्षका उम्मेदवारलाई भोट हालेन भने देश बन्छ।
देशमा त 50 वर्षभन्दा मुनिकालाई, माथिकोलाई दियो भने काम गर्ने हुती नआउने रहेछ के।
काम गर्नको लागि चाहिँ स्वतन्त्रै हुनुपर्ने हो।
स्वतन्त्र भए धेरै बेस्ट। पार्टीको हुँदाखेरि माथिबाट रोक्दा रहेछन् क्या नेताले, माथिल्लो तहको नेताले रोक्ने काम गर्न पाइँदो रहन्छ।
हो हो।
स्वतन्त्रले भए चाहिँ कसैको रोकटोक भएन। त्यस कारणले स्वतन्त्र मान्छे आउँदाखेरि धेरै काम हुने रहेछ कि।
हस्, अन्तिममा के भन्नुहुन्छ?
यो देशको लागि र परिस्थिति अनुसार बालेन शाहलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
हजुर, thank you.
र यहाँ देख्न सक्नुहुन्छ खोला कति ठुलो बनेको छ अहिले। वास्तविक खोला अहिले देखिँदैछ यहाँ, तस्बिरहरू यहाँ देख्न सक्नुहुन्छ।
नमस्कार आन्टी, आज यहाँ खोलो खोलिरहेको छ, हेरिराख्नु भएको छ, कस्तो लागिरहेछ?
नमस्कार। मलाई त नराम्रो लागेको छ
हो हो
होइन, किनभने हाम्रो घर छेउछाउमा खोलो आइपुग्यो। अब यसो गरेर बालेनले त यस्तो गर्नु भएन नि त।
हो
के अरे त्यो ढ्वाङ भन्छ नि, त्यो ढ्वाङ लगाइदिएर पहिला 2 अरबको कतिको प्रोजेक्ट थियो यहाँ, हो कि होइन?
हो।
अहिले चाहिँ अब त्यो प्रोजेक्ट हटाइदियो,
ए त्यो प्रोजेक्ट क्यान्सल भयो अहिले।
क्यान्सल भयो अब प्रोजेक्ट।
अब त यहाँ यसो हेर्दाखेरि त खोला खोल्दाखेरि यहाँ घरको साँधैमा पर्ने रहेछ। अब त्यहाँ कहाँबाट हिँड्ने, के गर्ने?
त्यही त, कहाँबाट हिँड्ने के गर्ने, अब यो सबै बालेनले मिलाउनु पर्छ।
यस पछि केही दुर्घटना पनि हुनसक्छ भन्छन् कतिले त।
हुन सक्छ, बच्चाहरू धेरै छन् यो टोलमा, दुर्घटना चाहिँ स्योरै हुन्छ।
के यसको लागि चाहिँ अब के गर्नु पर्ला?
अब बालेनसँग मिलेर छलफल गर्नुपर्छ सबैजना बसेर।
हजुर हजुर। तर यो साइडको मान्छे जनता दुखी भइरहेको, पल्लो साइडको जनता त खुसी हुनुहुन्छ नि।
खुसी भएका छन् पल्लो साइडका, किनभने उनीहरूको खोलो पसेको छैन, हाम्रो चाहिँ यहाँ खोलो पस्यो, अनि हामी त दुखी हुने भएनौँ त। यतापट्टिको साइडको त हामी दुखी भयौँ,
अब यहाँनिर त खोला खोलिसकेपछि त पारी तर्न पनि गाह्रो हुने भयो होइन?
गाह्रो भयो गाह्रो। अब यहाँ के नाउ लगाए मात्रै हुन्छ हो,
हो है। भनेपछि यो काम बालेनले अलिक गलतै गरे,
एकदमै गलत।
के भन्नुहुन्छ मेयरलाई?
मेयरलाई के भन्नु, अब 2 अरबको प्रोजेक्ट दिएको थियो यहाँ, कस्तो मजाले खोला उ गरेर त्यो ढ्वाङ हालेर माथिबाट पुर्ने भनेको थियो होइन, अनि माथि स्ल्याब हाल्ने भनेको थियो, खै त त्यो अब कता गयो त?
स्ल्याब। अब
अब 2 अरब चाहिँ कसले खायो त? अब
कतिपयले चाहिँ के भन्दो रहेछ भने यो स्ल्याब यहाँनिर जुन थुनिएको छ खोला होइन, थुनिएको भन्दा पनि होम पाइप हालिएको छ, यसले गर्दा खोला पूर्ण रूपमा बग्न पाएन, त्यही भएर पारिपट्टिको बस्ती चाहिँ डुबानमा पर्यो भन्छन् नि।
पारीको त डुबानमा कुनै छैन, छैन।
छैन है?
यता मिलन चोक हुँदै आएको छ हाम्रोतिर चाहिँ।
हजुर हजुर, हुन्छ, केही भन्नुहुन्छ अन्तिममा?
अब केही भन्नु छैन कि अब बालेनसँग छलफल गर्नु छ, त्यति हो।
यसको समाधान हुनु पर्यो।
अब पऱ्यो। अब यो
त्यसको लागि छलफलको लागि केही पहल गर्दै हुनुहुन्छ?
हामी यहाँ सरसल्लाह गर्दैछौँ, जमघट गर्दैछौँ कि।
हुन्छ, हस् हस्।
हुन्छ, हस्।
हस्, धन्यवाद।
र यो खोला अगाडि गएर धोबी खोलामा मिसिन्छ। आज यतिखेर पानी परेपछि खोला नि निकै ठुलो बनेको छ। यहाँ देख्न सक्छौँ यति ठुलो खोलालाई दुईटा होम पाइपबाट छिराइएको छ।
अब यो खोला खोलेको चाहिँ एकदम ठिक छ, किनभने 200-300 घर प्रभावित भइरहेछ, हामी राम्रो छ। तर यो खोलामा चाहिँ फेरि उदाङ्गो छोडेर गयो भने चाहिँ हुँदैन, कि व्यवस्थापन हुनु पऱ्यो।
त्यसको व्यवस्थापन हुनु पर्यो है।
किनभने अस्ति भर्खर बालाजुमा एउटा भयो, यो खोलामा पनि हाम्रै मान्छे एकजना यहाँ अस्ति यो ढलमा पसेको छ।
हो।
यो चाहिँ गर्नुपर्छ, किनभने जो जो व्यक्तिले यो गर्नुपर्छ त्यही व्यक्तिले यो गर्नुपर्छ। किनभने सर्वसाधारणलाई फेरि दुःख दिउँ भने फेरि सर्वसाधारण फेरि उठेर आउँछ उसको।
अनि यहाँनिर त यो खोला थुनिएको रहेछ, आधी पानी पनि बग्न दिएनन्, यो उयो हालेर होम पाइप हालेर भन्छ नि त।
होइन, होम पाइप हालेर आधी पानी बग्नु दिएन कि के थाहा त, यो पलाको पानी होइन, यो राममिट्टीमाथि कहाँ कहाँदेखिको आकाशबाट परेको पानी जम्मा भएर आउने हो। किनभने भोलि पर्सि हिउँदोमा आउनुहोस् तपाईँ, यत्रो पनि पानी देख्नुहुन्न तपाईँ।
तर
हामी यहाँ बसेको 30 वर्ष भयो, हामीले हेरिरहेछौँ यहाँ, होइन?
हो,
त्यो भएको कारणले अब आफ्नो यो गन्ध भयो, पहिला एकदम फोहोर मैला भयो, दुर्गन्ध भएर यहाँको समाजले सबैले सहमति भएर ढल हालेको हो। अब अहिले अब हेर्नु यहाँ संसारमा प्रकृतिले ठग्यो, के गर्ने त अब? थाहा हुन्छ त मान्छेलाई। प्रकृतिले ठग्यो, आकाशबाट ठुलो पानी आयो, राममिट्टी माथि माथि कहाँदेखिको आकाशको पानी सबै भेला भएर आएपछि खोला भयो। अहिले खोला भइदियो नि। अनि ए मान्छे उक्रास भएर झगडा विवाद गरे, कोही विवाद नगरौँ, सबैजना मिलेर यो खोला बनाएर अनि छोपेर अब संरक्षण गरेर कोहीको ज्यानको चाहिँ धरप नपरोस्, यति मात्रै भन्छु होइन।
एकदम एकदम यहाँ यो खोलापरि पनि व्यवस्थित तरिकाले अब यसलाई बनाउनु पर्छ, नत्र यहाँ जनधनको पनि क्षति हुन सक्छ।
जनधनको पनि क्षति हुनसक्छ र छेउछेउमा घर हुने मान्छेहरूको पनि जनधनको क्षति हुनसक्छ। उहाँहरूले पनि पछ्याएर बसेको हुन्छ, उनीहरू पनि अन्जानमा हुन्छ, थाहा हुँदैन, उहाँहरूलाई पनि क्षतिपूर्ति दिनुपर्छ नि।
अहिले त मेयर बालेन शाहको त हाई हाई छ नि त।
अब काम गर्ने मान्छेको भइहाल्छ नि, नगर्नेको त कहाँबाट हुन्छ त नि, सबैले हुन्छ होइन।
दिदीलाई चाहिँ कस्तो लाग्छ? दिदीलाई कस्तो?
काम गर्ने मान्छेको नाम हुन्छ, कामै नगर्नेको के नाम हुन्छ? कोठाभित्र बसेको कसैले चिन्छ? अहिले म पनि त यहाँ आएँ, तपाईँले देख्नुभयो होइन, मनभित्रै बसिरह्यो, मलाई कसैले देख्दैन थियो।
हो हो,
जसले काम गर्छ उसको नाम हुन्छ।
भनेपछि बालेन शाहले अहिले भयङ्कर काम गरिरहेछन् होइन?
गर्नुभएको छ। अब काम गर्ने मान्छेले कुनै राम्रो कुनै नराम्रो त भइ नै हाल्छ, जसो राम्रै काम गर्नुभएको छ। हाम्रो यही के अरे बुढा नीलकण्ठको मेयर साहबहरूले पनि गर्नुभएको छ, अध्यक्षज्यूले सबैले गरेको छ, उहाँलाई मात्रै भन्नु हुँदैन कि बालेनले मात्रै गर्छ त अरूले गर्नुहुन्न त। हाम्रो नीलकण्ठको मेयर साहबले पनि गर्नुभएको छ।
तर अरू नेता त सुतेर बसे, बालेनले जस्तो काम गरेन भन्छ नि त।
भन्छ त्यतिकै भनेको मात्रै, त्यो हावा बोलेको आफ्नो क्षेत्रमा कसले आएर गर्छ? अहिले पो बालेनले डोजर ल्यायो त, हो कि होइन?
हो, अनि अरू मेयर साहबहरूले त, अरू नेताहरूले त यहाँ डोजर ल्याउनै सकेनन्, खोला खोल्नै सकेनन्, बस्तीतिर भन्छन् नि।
त्यो भनेको मात्रै त्यतिकै हावा भनेको। आफ्नो क्षेत्रमा नगरेको यत्रो वर्ष विकास कसले गर्यो त यहाँ?
हो,
अरू आएर गरे त? आजको मितिसम्म कसले गरेको छ त यो क्षेत्रमा विकास? भने यही क्षेत्रको मेयरले, यही क्षेत्रको अध्यक्षले गरेको छ।
अब त यहाँका कुनै नेतालाई भोट दिँदैनन् भन्छन् त, जनता रिसायो त।
दिन्छ, ए कसले ड्याङ्क ड्याङ छाप हान्ने हो, हामी दिन्छौँ।
अब त बालेनलाई मात्र दिने, अरू नेताहरूलाई त खेद्ने हो भन्ने कुरा छ यहाँ।
होइन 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 होइन, कसले खेदेर खेदिन्छ? ल मान्छेले खेदेर खेदिन्छ, एकजनाले खेद्छु भनेर खेद्छ?
जनताले खेद्छन् अरू त।
यहाँ संसारभरिको मान्छे आएपछि मात्रै बेला खेद्छ, एकजनाले खेदेर खेद्छ।
भनेपछि
त्यो भुक्ने कुकुरले टोक्दैन।
पुराना नेतालाई नै भोट हाल्ने हो होइन?
होइन, जसले काम गर्छ उसले आफ्नो क्षेत्रमा जो छ त्यसलाई हाल्ने हो। बालेन यही क्षेत्रमा यही हाल्ने हो, हाम्रो क्षेत्रमा जो छ त्यसलाई हाल्ने हो। हामी त्यस्तो पक्षपाती कुरा त्यो गर्दैनौँ। यस्तो भयो अब राम्रो गर
यहाँ त हिजो अस्ति भन्दै थियो जनताले, यहाँ पुराना नेता बालेन शाह आयो भने 1000 भोट हाल्ने भन्छन्।
भन्छ भन्छ त्यो
के भन्नुहुन्छ मेयर साहबलाई, यहाँ यो काम भइरहेछ के भन्नुहुन्छ?
राम्रो भएको छ नि, राम्रो भएको छ।
हो
खोलेर मात्रै हुँदैन, खोलेर मात्रै सीमित राख्यो भने फेरि बालेनलाई घेर्छ नि फेरि, बुझ्नु भएन?
हो हो हो,
खोलेर सीमित गरेर यहाँ जनतालाई दुःख दियो, यो खोलेर त जनतालाई दुःख हुन्छ। हेर्नु हामीलाई डर लाग्यो, अहिले हात समात्दै आएको यहाँ झनै झनै चिप्लेर लड्यो, हामी हात समाउँदाको हैरान भयौँ।
झन्डै चिप्लेर झरियो होइन? यदि लड्नु
भनेदेखि यहाँ हामीलाई हिँड्ने पनि व्यवस्था गर्नुपर्छ, फेरि खोलेर पारेर मान्छे मात्रै हँसाउने काम गऱ्यो भने हुँदैन।
यहाँ मान्छे हाँस्ने होइन, खुसी भइरहेछन्, गदगद नाचिरहेछन्।
भोलि ठुलो भेला आएर ख्वाप्प बसेर फुत्त बगाएर लग्यो भने अनि मलाई त्यतिखेर थाहा हुन्छ क्या। पहिला यो व्यवस्थित राम्रो गरोस् न, अनि मात्रै हो भन्ने हो के। त्यतिकै अहिले हो हो राम्रो हा हा गरेर हुँदैन बाबु।
ल हस्, धन्यवाद आन्टी। आन्टीको नाम?
ए के नाम भने अब राम्रो कुरा भयो पो नाम भनेर
हस् हस्, धन्यवाद।
होइन, राम्रो हो जे होस्।
बाटो त त्यही रहेछ।
देख्न सक्नुहुन्छ आज खोला निकै ठुलो बढेको छ।
जम्मै नत्र यहाँबाट हुन्थ्यो, जम्मै यहाँ त्यहाँ राख्नु, त्यो जम्मै यहाँको यता नत्र यहाँबाट।